सम्पट साथी, यो थुलाबेसी बजार एरिया हो है। म यो पछिल्लो क्रममा ढलाई बाटो पिच गरिएको छ। यो बजार एरियाभरिमा पिच भएको छ। यो थुलाबेसी बजार एरिया हो। यो थुलाबेसीको मेन चोक हो। यहाँनिर बाटोहरू अब यो पिच श्रमदान अभियानमा जुटेका
चाहिँ मिलेर श्रमदानबाट गऱ्यौँ भने नि अब केही विकासहरू केही परिवर्तनहरू चाहिँ गर्न सक्छौँ भन्ने आश छ।
विशेष गरेर यो बाटोले एउटा प्युठान र गुल्मीको एउटा मिल्ने एउटा सहकार्य पनि देखायो। यो कार्य निकै राम्रो सराहनीय छ है। आज यो तपाईँको गुल्मीबाट पनि यहाँनिर यो अभियानमा सहयोग गर्न आउनु भएको छ भन्ने कुरा, गुल्मीबाट तपाईँहरू कतिजना आउनु भएको छ?
हामी सायद 25-30 जना जति छौँ होला अग्लुङबाट।
हजुर हजुर, ल ल म खान्छु है त खानपिन कार्यक्रम। अब म पनि खानपिन।
भात पुग्छ क्या, भात दिनु कि हातले स्वाट्ट सार्दैन होला क्या के भन्नु।
ल है सर, ल है सर, मजाले काटिन्छ है।
ए यता यता दिनुहोस् यता।
अब खानपिन सुरु हुने। अब ग्रुपमा सम्पट साथी, यो थुलाबेसी बजार एरिया हो है। म यो पछिल्लो क्रममा ढलाई बाटो पिच गरिएको छ। यो बजार एरियाभरिमा पिच भएको छ। यो थुलाबेसी बजार एरिया हो। यो थुलाबेसीको मेन चोक हो। यहाँनिर बाटोहरू अब यो पिच भइसकेका छन्। र आज विशेष श्रमदान अभियानमा आउँदै गर्दा म यहाँका भिडियोहरू पनि छु। बाटो एकदमै राम्रो देखिन्छ। यो जुन बजार एरियाको बाटो एकदमै राम्रो छ। थुलाबेसी बजार एरिया यो हो, यो वल्लो बजार हो। र यो विशेष गरेर यो विद्यालय यतातिर देख्न सक्छ, यो गौमुखी माध्यमिक विद्यालय हो। यो गौमुखी गाउँपालिकाकै सबैभन्दा ठुलो विद्यालय हो। र यसमा आज विशेष गरेर एसइसी गौमुखी गाउँपालिकाका धेरै विद्यालयहरूको स्रोत केन्द्र नै यहाँ परेको छ यो विद्यालय। यसरी हेर्न सक्नुहुनेछ भने आज शनिबारको दिन अलि सुनसान छ है त। यो हेर्न सक्छौँ, यो विद्यालयको भित्र छ यहाँनिर यो गौमुखी माध्यमिक विद्यालय। यो गेटबाट यहाँभित्र बवाल छ। यो यसरी यो थुलाबेसीमा यति बेला एसइसी निकै चलिरहेको छ। एसइसीको यहाँनिर विभिन्न सिट प्लानहरू, रोल नम्बर कतिदेखि कति, विषय कुनको थाहा लगायत सूचनाहरू यहाँनिर टाँसिएको छ। यो बजार एरिया हो। यसरी म आज माथि खुङको तिर जाँदै गर्दा यहाँका यो थुलाबेसी बजार एरियाका के छ त ताजा अवस्था पनि तपाईँहरूलाई आजको भ्लगमा जोडेको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भएका कमी कमजोरीलाई कमेन्ट बक्समा जनाउनु होला। यस्तै नयाँ नयाँ अपडेटहरू आउने गर्छ है त साथीहरू। यो म थुलाबेसी बजार एरियाबाट हो। अब म केही समय पछाडि माथि श्रमदान अभियानतिर जाँदैछु र गाडी मैले यहाँ राखेको छु है त।
मर्मत गरे पोसाले कहिले?
चामलले अलिक नपुग्ने जस्तो मन ठहरायो यार।
यो
होइन, मान्छे धेरै छौँ।
बाटो एकदम
पुग्छ त पुग्दैन।
यो बाटोको बारेमा तपाईँलाई स्वागत छ। म केदार थापा, यो केटिएम भ्लगमा स्वागत छ।
हजुर हजुर
यो बाटोमा विशेष गरेर एकदमै अप्ठ्यारो रहेछ होइन। यो विषयमा तपाईँ यहाँको नजिक स्थानीय बासिन्दा भएको हैसियतले यो बाटोको विषयमा केही बताउनुहुन्छ कि? यो बाटो एकदमै अप्ठ्यारो रहेछ, यहाँतिर पहिले कहिले गुल्मीले गर्नुपर्ने भने कहिले प्युठानले गर्नुपर्ने भनेर दुवैले को निशानामा परेको बाटो, तर कसैले पनि मर्मत नगर्दा यहाँनिर हिँड्ने जुन मानिसहरू सर्वसाधारणलाई निकै कठिन रहेछ। यहाँबाट जस्तै मानिसहरू समेत मृत्यु भएको भन्ने कुरा यो बाटोबाट आयो होइन। त्यसको यो विषयमा वास्तविक के हो त? तपाईँले यो के यसबाट मानिसहरू लडेर मरेकै हो त?
सबैजनालाई नमस्कार छ। म चाहिँ शेरबहादुर खड्का, मदन गाउँपालिका 1 अग्लुङ गुल्मी। यो बाटोमा चाहिँ अलिकति हाम्रो पनि सबैको चासो चिन्ता थियो अनि हरेक काममा चाहिँ सरकारको मात्रै मुख ताक्नुपर्ने अनि श्रमदान नगर्ने अहिले पछिल्लो समयमा देखिँदै गर्दाखेरि हाम्रो चाहिँ खुङको वडा अध्यक्ष वरुण ध्वज मल्लजी हुनुहुन्छ। उहाँ चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदानबाट धेरै कामहरू चाहिँ गरिरहेको देख्दाखेरि मैले उहाँसँग पनि यसो रिक्वेस्ट गरेँ, तपाईँकै खुङबाट चाहिँ एकजना चाहिँ खुङको एकजना यो भिरबाट हिँड्ने क्रममा चाहिँ लडेर बित्नुभएको थियो 4-5 वर्ष 5-7 वर्ष अगाडि। अनि यो चाहिँ तपाईँ हामी मिलेर गरौँ, सरकारकै मुख ताकेर मात्रै हुँदैन, हामीले पनि केही गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि अघिल्लो हामीले शनिबार पनि अब आएर श्रमदान गऱ्यौँ। आज पनि चाहिँ हामी अग्लुङबाट पनि आएका छौँ। खुङबाट आएर चाहिँ यो बाटो सहकार्यमा चाहिँ गऱ्यौँ भने चाहिँ अब खुङलाई पनि खुङ र अग्लुङको चाहिँ सिमानामा पर्ने र खुङ र अग्लुङलाई चाहिँ आवजात गर्नलाई पनि एकदम कठिनाइ थियो। अब बिरामी भन्नुहोस्, घाँस दाउरा, अब खुङ र अग्लुङमा चाहिँ आवजात गर्नलाई चाहिँ एकदम सहज हुने हुनाले चाहिँ अब अलिकति बाटोलाई केही अप्ठ्यारो बाटोहरूलाई चाहिँ मर्मत गऱ्यौँ भनेपछि अब सहज हुने थियो भनेर गरेको। आज त्यहीमा चाहिँ हामी सबैजना जुटेका छौँ, खुसी लागेको छ। अब धेरै कामहरू चाहिँ हामीले यसरी चाहिँ मिलेर श्रमदानबाट गऱ्यौँ भने नि अब केही विकासहरू केही परिवर्तनहरू चाहिँ गर्न सक्छौँ भन्ने आश छ।
विशेष गरेर यो बाटोले एउटा प्युठान र गुल्मीको एउटा मिल्ने एउटा सहकार्य पनि देखायो।
हजुर,
यो कार्य निकै राम्रो सराहनीय छ। आज यो तपाईँको गुल्मीबाट पनि यहाँनिर यो अभियानमा सहयोग गर्न आउनु भएको छ भन्ने कुरा, गुल्मीबाट तपाईँहरू कतिजना आउनु भएको छ?
हामी सायद 25-30 जना जति छौँ होला अग्लुङबाट, गुल्मीबाट, मदानी एकबाट। हजुर, म अग्लुङबाट।
मडानीबाट है। जे होस् तपाईँहरूको यो हाम्रो वरुणध्वज खुङका अध्यक्ष वरुणध्वजको सहकार्यलाई त्यसमा साथमा साथ दिँदै तपाईँहरूको पनि यहाँ सहकार्य रहेको छ।
हजुर हजुर,
र यो बाटोले अब अवश्य पनि आजको यो बाटो निर्माण भयो भने यहाँका यो हिँड्ने मानिसहरूलाई सहकार्य सहज होला कि नहोला?
होइन, एउटा सम्बन्ध सहकार्यले गर्दाखेरि चाहिँ हरेक कामहरू चाहिँ गर्न सकिन्छ। अब धेरै एकदम कठिनै बाटोहरू थियो, जोखिम बाटो थियो, आवजातलाई पनि धेरै थियो। यही बाटो 15 मिनटमा चाहिँ पार गर्नुपर्ने दूरीलाई चाहिँ घन्टौँ घुमेर चाहिँ मोटो बाटोबाट चाहिँ हिँड्नुपर्ने अवस्था थियो। अब यो बाटो हामीले चाहिँ सहज बनायौँ, सजिलो बनायौँ, अप्ठ्यारोहरू चाहिँ मर्मत सुमार गऱ्यौँ भनेपछि धेरैजनाहरू चाहिँ अब मोटो बाटो घन्टौँ हिँडेर चाहिँ घुम्नुपर्ने बाटोले चाहिँ 15-20 मिनटमा चाहिँ पार गर्नुहुनेछ भन्ने आशले चाहिँ यो गर्दैछौँ हामीले।
धन्यवाद छ तपाईँलाई। गुल्मी मदानीका यस अभियानलाई सफल पार्नको लागि आउनुभएका उहाँका विचारहरू हामी सुनिसकेका छौँ र हामी देख्न सक्छौँ यहाँनिर यो श्रमदान अभियानलाई सफल पार्नको लागि धेरै मानिसहरूको आज जमघट छ। केही मानिसहरू पारीतिर खानाका लागि नास्ताहरू पनि बनाउने कामहरू चलिरहेको छ र बाटो एकदमै यो अप्ठ्यारो बाटो रहेछ। यो बाटो यसरी बाटोहरू धेरै बनिरहेको हामी देख्न सक्छौँ। श्रमदान अभियानमा जुटेका सम्पूर्ण विभिन्न युवा समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल लगायत थुप्रैको उपस्थिति।
नभन्नु। हजुर हजुर, ल ल म खान्छु है त खानपिन कार्यक्रम। अब म पनि
भात पुग्छ के, भात दिनु कि हातले स्वाट्ट सार्दैन होला क्या, किनभने
ल है सर, ल है सर, मजाले काटिन्छ है।
यता यता दिनुहोस् यता।
अब खानपिन सुरु हुने,
खानपिन
अब ग्रुपमा खानपिन हुँदैछ है साथीहरू।
थाल छैन, अब थाल आउँदैछ
नमस्कार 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 नमस्कार। हाम्रा पत्रकारजी पनि आउनु भएको छ, पत्रकारजीको उपस्थिति छ। अब खानपिन सुरु भयो है साथीहरू।